तपाईँहरूको नेपाली इन्भेस्टर च्यानलमा स्वागत छ। आज हामी यो सेकेन्ड क्वार्टरको गुराँस लघु वित्तको रिपोर्ट लिएर आएको छौँ। यो रिपोर्ट, यो क्वार्टरली रिपोर्ट हामी एकचोटि राम्ररी हेर्ने कोसिस गर्नेछौँ। र यो बाई सेल रिकमेन्डेसन होइन र यो हेरेर तपाईँहरूले लगानी गर्न, यो जानकारीमूलक भिडियो हो र यो हेरेर हजुरले लगानी डिसिजन नलिनु होला, सबै बुझेर मात्रै लगानी गर्नु होला। र यो सेकेन्ड क्वार्टर रिपोर्टमा आज यो सेकेन्ड क्वार्टरको रिपोर्ट आउन सुरु भइसकेको छ र पहिलो सेकेन्ड क्वार्टर रिपोर्ट निकाल्नेमा दुईवटा लघु वित्तले निकाल्न सकेको छ। एउटा चाहिँ आरएसडिसी, अर्को चाहिँ गुराँस लघु वित्तीय संस्थाले निकाल्न सकेको छ। यो लघु वित्तीय संस्थाको अहिले एसेट चाहिँ सेकेन्ड क्वार्टरमा हेर्दाखेरि बढेको छ। 1 अरब 87 करोड भएको एसेट अहिले 1 अरब 95 करोड पुगेको छ। यसले आफ्नो डिपोजिट पनि 33बाट 36 करोड पुर्याउन सफल भएको छ र यसले आफ्नो लोन 1 अरब 77 करोडबाट 1 अरब 84 करोड पुर्याएको छ पहिलो सेकेन्ड क्वार्टरमा, फर्स्ट क्वार्टर हेरिकन। र अघिल्लो वर्षको अन्तिमबाट हेरिकन यसले राम्रै वृद्धि गरेको छ, 1 अरब 42बाट 1 अरब 84 करोड। अनि यो अघिल्लो वर्षको इयर इन्डिङ हो। यो अघिल्लो वर्षको अझ फोर्थ क्वार्टर, लास्ट फोर्थ क्वार्टरको रिपोर्टसँग कम्पेयर गर्दाखेरि लगभग लगभग 40 करोडले यसले आफ्नो लोन बढाएको छ भने एसेट पनि लगभग 45 करोडले बढाएको छ। यसको इन्ट्रेस्ट इन्कम हेर्ने हो भने यो वर्ष यसको 12 करोड इन्ट्रेस्ट इन्कम छ यो सेकेन्ड क्वार्टरमा आउँदा। अघिल्लो क्वार्टर फर्स्ट क्वार्टरमा 6 करोड थियो। र नेट इन्ट्रेस्ट इन्कम चाहिँ यसले 5 करोड गर्न सकेको छ, जुन चाहिँ अघिल्लो क्वार्टरमा 3 करोड थियो, 5.5 करोड। यसको अपरेटिङ प्रफिट 2 करोड गर्न सकेको छ, जुन चाहिँ अघिल्लो वर्ष 1.5 करोड थियो। अहिले लगभग लगभग 2.5, 2 करोड 45 लाख छ। र यसको इम्पेयरमेन्ट चार्ज चाहिँ अलिकति बढी छ, लगभग लगभग 25 लाखको यसले इम्पेयरमेन्ट चार्ज छुट्टाएको छ। र यसको नेट प्रफिटमा चाहिँ 1.5 करोड गर्न सकेको छ, जुन चाहिँ फर्स्ट क्वार्टरमा 1 करोड मात्रै थियो। फर्स्ट क्वार्टर हेरिकन यसले सेकेन्ड क्वार्टरमा त्यही लेभलको ग्रोथ चाहिँ गरेको छैन नेट प्रफिटमा। यसको क्यापिटल रिस्क वेटेड एसेट चाहिँ 8.21% छ, जुन चाहिँ 8.22% फर्स्ट क्वार्टरमा भने फोर्थ क्वार्टरमा 8.4 थियो। Non performing loan first quarter हेरिकन घटाउन सकेको छ, यसले क्रमशः घटाउँदै गएको छ, 3.16बाट 2.78मा ल्याउन सकेको छ। र यसको अहिलेको कस्ट अफ फन्ड पनि यसले 8बाट 7.99मा ल्याउन सकेको छ भने बेस रेट चाहिँ 15बाट 13मा ल्याएको छ सेकेन्ड क्वार्टरमा हुँदा। यसको प्रति सेयर आम्दानी 26 रुपियाँ 7 पैसा छ, 70 पैसा छ, जुन चाहिँ फर्स्ट क्वार्टरमा 35 रुपियाँ जति थियो। केही कमी आयो नि, यो राम्रै आएको छ रिपोर्ट चाहिँ। यसको प्रति सेयर नेटवर्थ 136 रुपियाँ छ, 83 पैसा छ। प्रति सेयर कुल सम्पत्ति 1687 रुपियाँ छ र तरलता अनुपात 7.99 छ। ओभरअल रिपोर्ट हेर्दाखेरि राम्रै छ। आफ्नो एनपिएल लोनलाई यसले सुधारात्मक रूपमा लिएको छ। यो यसको ट्रेडिङ मूल्य हेर्दाखेरि अधिकतम मूल्य 3300, न्यूनतम मूल्य 1560 र अन्तिम मूल्य 2330मा ट्रेड भएको छ। र यसले आफ्नो सेकेन्ड क्वार्टर रिपोर्टमा एज अ होल आफ्नो सबभन्दा राम्रो कुरा यसले नन पर्फर्मिङ लोन सुधार्न सकेको छ र यसले आफ्नो लोन पोर्टफोलियो पनि ग्रो गर्न सकेको छ भने आफ्नो डिपोजिट पनि ग्रो गर्न सकेको छ र बरोइङ पनि यसले बढाएको छ। यो हेर्दा यो लघुवित्तको रिपोर्ट राम्रो देखिन्छ यो क्वार्टरमा आउँदाखेरि र क्रमशः अझै सुधार हुँदै जान्छ भन्ने हामी आशा गर्न सक्दछौँ। हजुरलाई यो भिडियो मन पर्यो भने यसलाई लाइक एन्ड सब्सक्राइब गर्नुहोला र कमेन्टमा आफ्नो इच्छा, आफ्नो यो मनमा लागेको आइडियाहरू र हजुरलाई अरू कुनै कम्पनीको बारेमा बुझ्न मन छ भने लेखेर पठाउनुहोला। र यो भिडियो हेरेर हजुरलाई मन पऱ्यो भने हामी अझै पनि यस्तै भिडियो बनाउँदै जानेछौँ र त्यसको लागि चाहिँ हजुरको सपोर्ट हामीलाई गर्नुहोला। हस् त, नमस्कार।